अहिले चाहिँ हामी कुस्मा आइपुगेका छौँ। कुस्मा सेकेन्ड हाइएस्ट बन्जी जम्प खाने ठाउँमा आइपुगेका छौँ। कुस्मा बजार हो। हेलो। सबभन्दा धेरै खेल्नु भएको नि कुस्मामा चाहिँ पर्वत ल।
ए हो।
त्यो पुल भिडियो हटाउने त्यो बन्जी हान्ने ठाउँमा चाहिँ कति धेरै पुग्छ, दुईवटा मैले घुमेँ।
पुष्पलाल मध्य पहाडी हाइवे अरे।
हाइगे हो होला हेर्दा नि कता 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 छिर्यो छिर्यो लास्टमा त पाँचवटा है छवटा पुल कटिसक्यो।
मालढुङ्गा 10 किलोमिटर छ। मालढुङ्गा 10 किलोमिटर चाहिँ मालढुङ्गाबाट
अँ जाने
बेनी हुँदै जानुपर्छ।
मालढुङ्गाबाट सिधै बेनी पुग्ने।
त्यो अर्को बाटो चाहिँ कन्स्ट्रक्सन भइरहेछ अरे।
ओ ठिकै छ,
चाय साय खाने हो।
चिया खानुपर्छ होला। खाना अब बाग्लुङ बेनी नजिक किन खाइन्छ, बेनीभन्दा अगाडि
कति छ अब बेनी पुग्न?
बेनी होला नि 25, 40, 45, 50 किलोमिटर। यो चाहिँ पर्वत, हामी पर्वत आइपुगेका छौँ। अब चिया नास्ता गर्छौँ, त्यसपछि फेरि हामी बेनी पुग्नको लागि निस्कनेछौँ। यो चाहिँ हाम्रो पर्वत।
हामी चाहिँ अहिले चिया खाँदैछौँ, खाना खाँदैछौँ हल्का। यो मालढुङ्गा भन्ने ठाउँमा छौँ। गजबको ठाउँ छ। पारी चाहिँ बागलुङ पर्छ अनि वारी चाहिँ पर्वत।
अब चाहिँ हामी Baglung जाँदैछौँ।
Welcome to Baglung भनेको
अब चाहिँ हामी बागलुङ छिर्यौँ।
ल।
यताबाट चाहिँ असल जान्छ, त्यो कारणले गर्दाखेरि हामी चाहिँ बागलुङ बजारबाटै जाने भयौँ। बेनी
बागलुङ बेनी है।
अब चाहिँ बागलुङ हुँदै जानेछौँ। यो गाडी
जानु जाने बाटो चाहिँ त्यो बाटो हो।
यो बाटो हो, यो बाटो जाने। हाइगेस्ट चाहिँ के हो गाइस, त्यो रहेछ मैले देखाएको के टपमा भएको पनि छ
के ए
हाइगेस्ट बेनीको पुल हाइगेस्ट
क्या म त माथि देख्नु नि होइन यार, खतरा आउँदो यार। माथिबाट रहेछ नि त।
माथिबाट
ए हामी पनि माथि नै हो।
बजार बजार बेनी बजार बाटो चाहिँ कस्तो हुन्छ यो क्या हो? माथि दुईवटा दोकान रहेछ है तल।
त्यहाँदेखि
सेडी टेरी भनेको जस्तो।
यिनीहरूको केही व्यापारी बिक्री गर्ने सबै घरै घर छ है।
अँ
बजार
बजार हो तर केही छैन रहेछ है।
पार्किङ
त्यस्तै फन्केर दिदी यार। यताबाट
होटल धन्यवाद।
बस्तार, धन्यवाद। हामी बस्तार आइपुग्यौँ।
है।
बाइक
योभन्दा अगाडिको चाहिँ अब पुरै डेस्टिनेसन जोमसोमकै हो सबै मान्छेहरूको।
यहाँबाट जति पनि आउनुहुन्छ सबैजनाको डेस्टिनेसन भनेको चाहिँ जोमसोम, मुक्तिनाथ
जोमसोम नै हो। पुल तरेर कुर्न पर्ने
है। माथि
पुल छैन यहाँ।
उता
यतासम्मको बेनी बजार, बेनीसम्म जाने उ गर्ने भन्ने हुन्छ नि त। यहाँ चाहिँ हामी लगभग 70-71 पुग्नुपर्छ। 3 घन्टापछिमा हामी आइपुग्छौँ भन्ने हाम्रो एजम्सन हो गाइडहरू। अहिलेसम्म त्यस्तो कठिनाइ समस्याहरू केही भएको छैन।
अहिलेसम्म त राम्रै छ बाटोहरू पनि।
अहिलेसम्म त्यस्तो राम्रो छ, क्लियर छ।
अब चाहिँ अफरोड होला सायद अलिअलि।
अबको चाहिँ अलिकति अब त क्लियर छ दार्जिलिङ। के गर्छ फेरि विचार गर्नुपर्छ।
यस्तो गर्नुपर्छ दाजुहरू।
क्लोज छ फेरि जोमसोम जाने चाहिँ हो।
बाटो बनाउँदै होला। चिन्ता नगर, पह पह बाटो बनेको छ। सबै इन्डियन गाडीहरू छ।
फेरि गयो, फेरि यस्तै डाँडा आउँछ यार, फेरि गयो फेरि त्यस्तै
जति एक खोलाको पुल, बेनी एक खोलाको पुल आइसकेका छौँ।
यस्तो थियो।
देख्न सक्नुहुन्छ
खोलाबाट जानु पर्थ्यो पानीमा भिज्दै। हामी पुलबाट भयो।
राम्रै बनाउँदो रहेछ। बाटोको हालत
ब्याकमा जान्छु, नत्र भए यताबाट आउनु पर्थ्यो हामी।
यत्रो चट्टान काटेर बनाएको,
गाई चट्टानहरू काटेर बाटोहरू
त्यही चट्टान काटेर
पछाडि टक्लकै लगेर राख्छ जस्तो छ यार।
भने है ठक्कै बिचमा नि
त्यो पेपरमा प्रिन्ट गरेर पछाडिपट्टि ट्याक्क राखेको जस्तो क्या।
ठक्कै डाँडाकै पछाडि ठक्कै राखेको जस्तै देखेको
हेलो, हामी चाहिँ अहिले यो जोमसोम जाने बाटोको यो झरनामा आइपुगेका छौँ। दामी झरना छ, पछाडि झरना आइरहेको छ। इन्जोय गाइज, पछाडि दामी झरना झरिरहेको छ क्या।
देख्न सक्नुहुन्छ बाटो, यतापट्टि पहाडा, यस्तो पहाडा
ए हिमालय
हिमालको छेउमा काखमा, हिमालको काखमा
नाकमा होइन, अब त नाकमै पुग्ला जस्तो लाग्छ। तलतिर चाहिँ गाई तातो पानी पर्छ, त्यहाँ चाहिँ नुहाउने ट्रेकिङ गर्ने भनेको
तातो पानी,
तर हामी त्यहाँ जाँदैनौँ अहिले।
तातो पानी जाँदैनौँ हामी।
राम्रो हो कि
एकदम।
एक्सपिरियन्स दामी हुँदैछ। कुन ठाउँ हो यो? के भनेछ?
अन्नपूर्ण गाउँपालिका पोखरे
पोखरी बजार भयो, उता नि बनाउनु पर्छ, फुल होला फेरि।
कालीगण्डकी नदी पुल।
कालीगण्डकी
अब यो यहाँबाट पारी फेरि हामी जानेछौँ, देख्न सक्नुहुन्छ। अब हामी चट्टानको काखबाट होटल नेचुरल पानी बाटो चाहिँ पुरै अफरोड नै हो यहाँ चाहिँ देख्न सक्नुहुन्छ। सिङ्गल ट्र्याक मात्र छ।
है ठुलो छ होइन, बाटो अप्ठ्यारै छ। Not bad.
अनि यताको किङ भनेको चाहिँ उता दुईवटा आउँदैछ, राजा हो यहाँको, देख्न सक्नुहुन्छ तपाईँहरूले। राजा
राजालाई बाटो छोडिदिनु पर्छ
राजा आउँदैछ, राजा बाटो छोडिदिनुपर्छ। सहरतिर टिफरलाई राजा भन्छ, यहाँ चाहिँ च्याउटरलाई राजा भन्छ, च्याउटरलाई।
साथीहरू, हामी चाहिँ अहिले अब लगभग जोमसोम पुग्न पुग्न लाग्यो होला। बाटोहरू अलिकति अप्ठ्यारो अफरोड भए पनि भव्य किसिमको यो हाम्रो प्रकृति नेचरहरू छ, देख्न सक्नुहुन्छ। ठुल्ठुलो पहाडहरू, यो पहाड कति भयङ्कर छ यतातिरको यिनीहरू दामी छ। इन्जोय।
बाटो देख्न सक्नुहुन्छ। Wow, so nice.
दामी छ गाइस, दामी दामी।
यसलाई भन्छ ओरिजिनल पिच। यो चाहिँ अन्डाटिक्का भन्ने गाउँपालिकाबाट सिधै नेपाल लिएर आएको पिच गरेको। यसमा चाहिँ कुनै पनि भ्रष्टाचार हुँदैन।
भ्रष्टाचार हुँदैन, शुद्ध भर्खर सरकारी हो।
सहरको
खतरा देखिन्छ।
अब चाहिँ हामी
हेलो, फेरि स्वागत छ भ्लगमा। हामी चाहिँ यो जोमसोम जाँदै गर्दाखेरि बाटोमा पर्छ यो ठाउँ। यो चाहिँ रूप्से झरना हो। माथिबाट तपाईँहरूले देख्न सक्नुहुन्छ, माथिबाट झरिरहेको छ। अनि त्यहाँ अलि अगाडिसम्म पनि हामीहरू गएर भिडियो बनाउँछौँ। माथिबाट झरेको छ, कस्तो भव्य छ, दामी छ गाइस। यो चाहिँ रूप्से झरना हो। ल हेर्नुहोस्, माथिबाट आएको छ।
You can see single track, त्यही माथि पनि चट्टान पुरै काटेर केही बाँकी छैन। बाटो चट्टान काटेर टु लेनको बाटो बनाएको छ। चट्टान
Four wheeler.
त्यही हो, यहाँको किङ हो, किङ, मुस्ताङको किङ भनेर चिनिन्छ यसलाई। बाटो त्यही रहेछ है, कर्नरिङ बाटो, बाटो कुना त्यही रहेछ हेर्नु न, गाडीहरू बसहरू सुन्थ्यो नि।
हो।
As you can see guys, हामी चट्टानको मुनिबाट जाँदैछौँ। चट्टानको मुनि ठ्याक्कै।
मान्छेहरू भन्छन् अनि नेपालले केही गरेन, विकास भएन।
अनि नेपालले गरिरहेछ त गर्ने ठाउँमा त,
यो जग्गाहरूतिर, यो ठाउँहरूतिर, यो भूगोलतिर आएर हेर्नु कि नेपालले कति गरेछ के गरेछ भनेर।
अनि देख्न सक्नुहुन्छ
अब घर अगाडिको नाली बनाएन भनेर
हुन्छ।
नेपालले केही गरेन, नेताले केही गरेन।
वा, अब चाहिँ हामी आउँदैछौँ हिमालको छेउमा।
यो पारीको डाँडा चाहिँ गाइजहरू त्यहाँ
वाह,
हामी आउँछौँ भनेर त्यहाँ पखालेर राखेको, तासतुस गरेर
अलिक सफा होस् भनेर सफा गरेको हो अरे यो चाहिँ।
सफा होस् भनेर, राम्रो गराउनु पऱ्यो नि त, दाइ आउँदैछ भनेर।
हो, दही आउँदैछ भनेर।
पारीको हिमालमा चाहिँ अलिअलि यसो हिउँ सर्दा सर्दै अल्छी गरेछ नि केटाहरूले।
हामी चाहिँ यहाँनिर नुन लिन आएको, माथि नुन छ, काठमाडौँबाट नुन लिन आएको, नुन लानुपर्छ भनेर। हेर्न सक्नुहुन्छ अहिले चाहिँ हिमालको भ्यू, हिमालको काखमा आइपुगेको छौँ हामी।
गाउँ हो कि के हो क्या?
यस्तो दामी छ, यस्तो दामी, यही सिलसिले जस्तै छ। हामी आइपुग्यौँ हिमालको छेउमा। हेर्न सक्नुहुन्छ हजुरहरूले, इन्जोय गर्न सक्नुहुन्छ हेरेर। हिमाली
चिसो चिसो हावा चिसो आयो।
राइडरहरू अगाडि।
हेलो
हात गराएर न
हेलो
हात्ती हतियार।
हतियार
ओहो हो, अब त स्वर्ग आए जस्तै भएको छ हौ।
हेर्दा राम्रोसँग बस है, हिमालमा ठोकेला।
अँ
लेपे 4 किलोमिटर we are nearby.
Rider हुने है, जे जस्तो भयो नि रेस्पोन्स दिने।
काठमाडौँमा मसँग टिकट मागेर आउँदा हुन्छ।
हो, तर घर जानु पर्दैन।
त्रिपेटी खेलेपछि घर चाहिँ जानु पर्दैन।
उतै पोल्टाउँदा जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्ने।
ओ यो हो नि त, यो के चाहनुहुन्छ काठमाडौँको धुलो खाएर? कहिलेकाहीँ माइन्ड फ्रेस गर्न हिँड्नुहोस्, स्वर्ग देख्न पाउनुहुन्छ यार।
बाटो पनि दामी छ गाइस, 4 नम्बरमा गेयरमा कुद्न सकिन्छ, 4-5मा कुद्दा हुन्छ। फराकिलो छ, एकदम दामी छ।
Wow, so nice.
photo खिच्ने हो कि?
फोटो खिचौँ न। कति
ओके, 22।
हो र? चारैतिर हिमाल छ। तपाईँ देख्न सक्नुहुन्छ उता पनि त्यस्तै हिमाल छ फेरि।
पेट्रोल डिजल पाइन्छ अरे। गाइस, यो चाहिँ हाम्रो लेते बजार हो। लेते बजारबाट पनि दामी हिमालहरू देखिँदो रहेछ। इन्जोय।
पऱ्यो
चेकिङ हो,
उताबाट पनि चाहिँ चेकिङ रहेछ।
फर्किने बेला एन्ट्री गर्नु पर्दो रहेछ।
Can see guys, there are also that side.
बजार
लेते बजार। अहिले चाहिँ हामी लेते बजार आएका छौँ। कस्तो राम्रो घरहरू छ। अनि हिमालको छेउबाट हामी दौडिँदैछौँ। सायद यो दौड हाम्रो धेरै लामो हुनेछ, धेरै टाढासम्म पुग्न पर्नेछ। You can see guys, all round के, all round. हिमाल त पुरै अल राउन्ड छ क्या।
छ।
यो चाहिँ कबड्डी फिल्म सुटिङ गरेको ठाउँ
होइन, माथि हो।
गाउँ।
त्यो लङपट्टि भन्नु न त्यो।
ल गाइज यार हेर्न सक्नुहुन्छ, यो चाहिँ कबड्डी फिल्ममा पुरै ठुलै ठुला लहर छ नि मयाङ राईले यहीँ हो है। ल तपाईँहरू पनि यस्तो पहिला लहर्न हुन्छ भने आउँदा हुन्छ। परेको मुइयाहरूलाई,
मुइयाहरूलाई भगाउनु
मुइयालाई भगाउने ठाउँ हो यो चाहिँ।
बुलेट बाइक लिएर। Hello guys, खच्चड के अरे गोल्टी चाहिँ पकाएको त्यो यो खच्चड हो भन्दा नाइ के भन्छ अरे,
You can see के अरे
त्यो डायलग बोलाएको छ क्या।
यस्तो दामी छ।
यो पनि आउने यति जति आउने गरी भेट्छ 06मा हुन्छ।
यस्तै अरू भिडियोहरू पनि आउँदैछ। जोमसोम घुम्दै गरेको अनि जोमसोमबाट माथितिर लोमान्थाङ हुँदै चाइनाको बोर्डरसम्म पुगेको भिडियोहरू स्टे ट्युन हेर्दै गर्नुहोस् है त। इन्जोय।